नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्मेको माटो र आमा भनेको सबैको लागि स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यो हाम्रो शास्त्रीय हिसाबले मात्र होइन, जनजनको मन र हृदयमा रहेको कुरा हो। अहिले यति बेला म प्रसङ्ग उठाउँदैछु नेपाल र भारत बीचको सीमा विवादको। नेपाल र भारत बीचको सीमा विवाद अहिलेदेखि मात्र नभएर लामो समयदेखिको हो। तर जहिले पनि जति विवाद भए पनि सत्यले जित्ने गर्छ। नेपाल आकारमा, जनसङ्ख्यामा, सेनामा जतिसुकै सानो भए पनि जब मान्छे सत्यमा हिँड्छ, चरित्रमा हिँड्छ, इमान्दारितामा हिँड्छ भनेदेखि त्यो देशको शक्ति भनेको आकार प्रकारमा होइन, त्यो देशका जनता र त्यहाँका शासकहरूले अवलम्बन गर्ने नीतिमा भर पर्दछ। यति बेला लिपुलेख र कालापानी लगायतका क्षेत्रहरूमा भारतले सेना तैनात गरेर नेपालले नक्सा सार्वजनिक गर्दा पनि उनीहरूले आफ्नै हो भन्ने दाबी गरिरहेको छन् भनेदेखि अर्कोतर्फ भारतीय जुन मिडियाले नेपाललाई गाली गरिरहेको, नेपालका राजनीतिज्ञहरूलाई तथा नेपालीहरूलाई गाली गरिरहेको यो सन्दर्भ छ। यसमा म के भन्न चाहन्छु भनेदेखि जहिले पनि भुक्ने कुकुरले कहिले पनि टोक्दैन, जहिले पनि सत्यको जित हुन्छ। तपाईँले महाभारतमा हेर्नुभयो भनेदेखि पाण्डव त 5 थिए, मात्र 5 पाण्डवले 18,000 अक्षौहिणी सेनाहरूलाई परास्त गरेका थिए। त्यस्तै गरेर तपाईँले हल्यान्ड र आयरल्यान्डको तथ्यलाई हेर्नुभयो भने पनि सानो एउटा देशले ठुलो देशलाई परास्त गरेको इतिहास छ। तपाईँले शास्त्रीय हिसाबले हेर्ने हो भने श्रीकृष्ण भगवान्ले सबैभन्दा पहिला दुर्योधनलाई शान्ति प्रस्ताव लिएर जानुभएको थियो। जब शान्ति प्रस्ताव नमानेपछि युद्धमा जानु परेको थियो र युद्ध पछाडि दुर्योधनको जुन दुर्गति भएको थियो, आफूले अहङ्कार र ठुलो हुँ भन्ने दम्म राख्ने व्यक्ति, देश र संस्थाहरूले पनि सत्यलाई उछिन्दाखेरि त्यस्तै हविगतमा पुग्न सक्छ भन्ने अहिलेको परिस्थिति छ। र अहिलेको परिस्थितिमा भारतले जतिसुकै गरे पनि जबसम्म नेपालसँग प्रमाण छ, जबसम्म अहिलेदेखि मात्र होइन, सुगौली सन्धिको मात्र होइन, त्योभन्दा पछाडिका नक्साहरूलाई हेर्नु हो भने पनि त्यो नक्साहरूमा त्यही उल्लेख छ, लिपुलेख र कालापानी नेपालमा रहेको छ भन्ने कुरा अहिले मात्रै होइन, योभन्दा अगाडिको तपाईँले सिक्कामा, मुद्रामा हेर्नुहोस् अथवा विभिन्न पाठ्यपुस्तकमा हेर्नुहोस्, त्यो बेलाका शासकहरूले प्रकाशन गरेका नक्साहरूलाई हेर्नुहोस् र त्यहाँ पनि उल्लेख छ। र तसर्थ जबसम्म हामी कानुनी रूपमा र सत्यमा हामी चाहिँ अडिग रहन्छौँ तबसम्म संसारमा कसैले पनि हराउन सक्ने छैन। संसारमा साना भनिएकाहरू, संसारमा कमजोर भनिएकाहरूले ठुला ठुला अपराध गर्नेहरू, अन्याय गर्नेहरूलाई परास्त गरेको छ। र यति बेला भारत नेपालसँग मात्र होइन, सबैसँग एउटा छिमेकीहरूसँग नराम्रो सम्बन्धमा रहेको छ। र किन रहेको छ भन्दाखेरि जब कसैले मलाई एउटा व्यक्तिले नराम्रो भन्छ भनेदेखि मैले नराम्रो भन्न सक्छु होला, तर मलाई 10 जनाले नराम्रो भन्छ भने मैले सोच्नुपर्ने हुन्छ कि ममा नै केही कमजोरी छ भनेर। तपाईँ हेर्नुहोस्, भारतको अहिले प्रत्येक छिमेकीहरूसँगको सम्बन्धलाई हेर्नु हो भने चाहे पाकिस्तानसँग हेर्नुहोस्, बङ्गलादेशसँग हेर्नुहोस्, तपाईँले अरू कन्ट्रीहरूसँगलाई हेर्नुहोस्, चिनसँगलाई हेर्नुहोस्, सबैसँग नराम्रो छ। नेपाल मात्रै एउटा धैर्यताका साथ बसेको थियो, किनभने नेपालसँगको सम्बन्ध भनेको भारतसँग यस्तो जकडिएको छ कि तपाईँले भारतीयहरूले नेपालसँग, नेपालीहरूले भारतीयसँग विवाहवारीदेखि लिएर अन्य कुराहरू, व्यवसायदेखि लिएर धेरै कुराहरू एकासमा जोडिएको थियो। र नेपालमा गरिएको विभिन्न जस्तो मुद्राको नीति छ, मौद्रिक नीति छ, त्यो स्थिर राखिएको नीति र त्यस्तै गरेर तपाईँको चाहिँ ट्रेडको नीति, त्यसले गर्दाखेरि चाहिँ नेपाल र भारतलाई चाहिँ एउटा जकडेर राखेको थियो। तर जब भारतले अहिले यही कुरालाई लिएर यदि सानो देश हो भन्छ, एउटा इकोनोमीमा सानो छ भनेर जग्गा नै हडप्ने काम गर्दछ भनेदेखि त्यो कदापि भारतले कहिल्यै पनि जित्न सक्ने छैन। प्रत्येक नेपालीले यदि नेपाली माटोको पानी, नेपाली माटोको हावा, नेपाली माटोको अन्न खाएको छ भने तपाईँ जुनसुकै धरतीमा उभिए पनि तपाईँले जे गर्नुहुन्छ त्यहाँबाट आवाज उठाउनु पर्यो। कलमले होस्, आवाजले होस्, अन्य तरिकाले होस्, आफ्नो भूभाग थिचिनु हुँदैन। र धर्मको हिसाबले भन्नुहुन्छ भनेदेखि धर्म र सिद्धान्तको भूगोल हुँदैन, तर यसो भन्दैमा तपाईँले अन्यायलाई सहनुपर्छ भन्ने छैन। संसारका योगीहरूले, महात्माहरूले, सिद्ध पुरुषहरूले धर्म, वाद, सिद्धान्त साझा हुन्छ भनिरहे पनि तपाईँको अन्यायपूर्वक कोही कसैमा परिरहेको छ भने त्यस विरुद्ध आवाज उठ्नुपर्छ। तसर्थ विश्वभरका साधु सन्त योगी महन्तदेखि लिएर प्रत्येक सचेत व्यक्तिहरूले यति बेला आवाज उठाउने बेला आएको छ। तपाईँले हेर्नुहुन्छ भने भारतमा सद्गुरुका प्रशंसकहरू नेपालमा कति छन्, रामदेव स्वामीका कति छन्, साई बाबाका कति छन्, ती सबैले नेपालीहरूले उनीहरूलाई सहयोग गरेका छन्, मानेका छन् भनेदेखि आफूलाई मानेको मान्छेमाथि अत्याचार हुँदा उहाँहरूले पनि बोल्नु भएन भनेदेखि नेपालीहरूले अब यतिखेर धर्म र वाद सिद्धान्त भनेर हामीले अरूलाई नै सपोर्ट गरिरहनुपर्छ भन्ने छैन। तसर्थ यति बेला प्रत्येकले नागरिकको तहबाट हामीले आफ्नो सञ्चार सामाजिक सञ्जालमा होस्, लेखकहरू हुनुहुन्छ लेखेर होस्, अथवा तपाईँको अर्को गायन क्षेत्रमा हुनुहुन्छ गाएर हुनुहोस्, प्रत्येकले यो बेला आवाज उराल्नुपर्छ। नम्बर 1। नम्बर 2 भनेको नेताहरूले कहिलेकाहीँ विश्वासघात पनि गर्न सक्छन्। यति बेला सम्पूर्ण राजनीतिक दलहरू एक भएको देखिएको छ। यो एकदमै सकारात्मक कुरा हो। राष्ट्रियताका सवालमा प्रत्येक दल वर्ग सङ्गठनले आफूलाई एकत्रित पार्नुपर्छ। राज्य रहे मात्र राष्ट्रियता रहन्छ र राष्ट्रियता रह्यो भने मात्र कसैको राजनीति रहन्छ। तसर्थ यो राजनीतिमा पनि कतिपयले नेताहरूले विश्वासघात गरे भनेदेखि, कतिपयले त्यसलाई चाहिँ अवज्ञा गरे भनेदेखि पनि जनताले त्यसलाई लिएर अन्तर्राष्ट्रिय अदालतमा जाने कि अथवा अन्य क्षेत्रमा जाने कि हामी तदारुकका साथ लाग्नुपर्छ। एक इन्च पनि हामीले छोड्नु हुँदैन। त्यो छोड्नु भनेको मतलब हामीलाई कालापानी लिपुलेक नभए पनि हामी गरिब हुने भने होइन, तर अन्यायलाई सहनु भनेको तपाईँले न्यायलाई मार्नु हो र आपसमा आफूले आफैलाई मार्नु हो, आत्मसम्मानलाई मार्नु हो र आत्मसम्मान मरेको मान्छे भनेको जिउँदै मरेको मान्छे हो। तसर्थ जहिले पनि जसरी चाहिँ रामले राज्य जितेर पनि के गरे भन्दाखेरि रावणको राज्य थियो भने विभीषणलाई दिएर गए, किष्किन्धा जितेका थिए त्यहाँ उनले सुग्रीवलाई राजा बनाइदिए, निषाद राज्य जितेका थिए निषादलाई चाहिँ त्यहाँ चाहिँ केवटलाई राजा बनाइदिए भनेदेखि यदि राम राज्य अथवा राम र रामको सिद्धान्तलाई, धर्मको सिद्धान्तलाई तपाईँले हेर्नुहुन्छ शास्त्रीय रूपमा भने पनि रामको अस्तित्व भनेको त्याग हो र भाइलाई अथवा आफूभन्दा कमजोरलाई सम्मान गर्नु नै रामको नीति हो। हो त्यस्तो रामको देशका मान्छेहरू भन्छन् भारतीयहरूले भने, इन्डियनहरूले भनेदेखि उहाँहरूले त्यो रामको नीतिलाई अक्षरशः पालना गर्नको लागि किन पछि हट्छन्? र नेपाल यस्तो देश हो जहाँबाट 2200 भन्दा बढी नदीहरू चाहिँ भारतमा जान्छन् र भारतीयहरूले पिएका पानी, तिनीहरूले पिएको रगतमा नेपालको पानी परेको छ। त्यसै गरेर तपाईँहरू हेर्नुहुन्छ भनेदेखि नेपालमा जति पनि वेद व्यासदेखि लिएर ऋषिमुनिहरू ग्रन्थहरू छन्, बुद्ध अथवा बौद्धिक सिद्धान्त अन्य सिद्धान्तहरू नेपाल हुँदै भारत गएका छन्। धेरैभन्दा धेरै ऋषिमुनिहरूले आविष्कार गरेका तथ्यहरू, सिद्धान्तहरू तथा विभिन्न महाज्ञानहरू नेपालमै उत्पत्ति भएको छ र त्यो उत्पत्ति भएर भारतले पनि त्यसको लाभ लिइरहेको छ। यो परिवेशमा यदि भारतले नाकाबन्दी गर्छु भन्यो अथवा चाहिँ म सैन्य युद्ध गर्छु भन्यो भने पनि कुनै पनि हालतमा प्रत्येक नेपालीहरू बलिदान दिनको लागि तयार हुनुपर्छ। किनभनेदेखि जब राष्ट्र रहन्छ तब मात्र हामी रहन्छौँ र आत्मसम्मानले बाँचेको मात्रै बचाइ हो र कसैको हेपाइमा, कसैको नचाइमा, कसैको दबावमा बाँच्नु भनेको त्यो मरेतुल्य हो, त्यो बाँचेर पनि मरे सरहको हुनेछ। तसर्थ प्रत्येक मान्छेले उसले नाकाबन्दी गर्यो भनेर धम्की लगायो भने केही डराउनु छैन। हामी झन् स्वावलम्बी बन्छौँ, हामी पिँडालु खाउँ, हामी आलु खाउँ, बाँझो जमिन हुर्काउँ, धान बाली, कोदो बाली जे जे जहाँ उत्पादन हुन्छ त्यहाँ लगाउँ, त्यहाँ कृषि प्रणालीमा एउटा क्रान्ति लिएर आउन सकिन्छ। र हामीले पहिलाको जस्तो छैन, भारतसँग मात्रै हामीले भर पर्नुपर्ने, अन्य नाकाहरूबाट पनि हामीले चाहिँ हाम्रो आपूर्तिहरू गर्न सक्छौँ, हाम्रो खाद्यान्नदेखि लिएर अन्य अत्यावश्यक आपूर्ति गर्न सक्छौँ। अर्को कुरा अहिलेको परिवेशमा भनेको नेपालीहरूलाई, नेपाललाई साँच्चै सङ्कट पर्यो भने विदेशमा बसेका प्रत्येक नेपालीले एक एक हजार डलर अथवा जतिले जे सकिन्छ उठाएर भए पनि नेपालको लागि युद्ध कर उठाएर भए पनि हामीले आफ्नो एउटा शानलाई, अभिमानलाई उठाउन सक्छौँ। बलभद्र थापा, भक्ति थापाले ज्यानको आहुति दिएर ज्यानलाई दाउमा लगाएर जोगाएको यो राष्ट्र। तसर्थ प्रत्येक व्यक्तिले माटोको मायालाई सजाउनुपर्छ। त्यसैले दायाँ हुनुपर्छ, बायाँ हुनुपर्छ। जसले पिएको छ आमाको दुध, उसको छातीमा देशको माया हुनुपर्छ, उसको छातीमा उसको माया हुनुपर्छ। नमस्कार।